प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी नेपाल र भारतका बीचमा नेपालले आफ्नो आधिकारिक नक्सा, वैधानिक नक्सा र आफ्नो भूमि सबै समेटिएको नक्सा, विशेष गरी कालापानी, लिम्पियाधुरा र अनि लिपुलेकको सन्दर्भमा, किनकि यहाँ सुस्ताको सन्दर्भ अथवा त्यसभन्दा बाहेकका सन्दर्भहरू फेरि पनि बहसमा आउन सक्छन्, आइराखेका पनि छन्। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्रलाई समेटेर नेपालले नक्सा अद्यावधिक गरिसके पछाडि, संविधान संशोधन गरिसके पछाडि भारत सरकारबाट व्यक्त भइराखेको प्रतिक्रिया, सङ्घीय संसदमा व्यक्त भइराखेको प्रतिक्रिया अनि समग्रतामा विश्वव्यापी रूपमा आइराखेका टीका टिप्पणीका बीचमा नेपाल र भारतका बीचमा अब वार्ता सम्भव छ कि छैन, वार्ता कसरी अगाडि बढ्नुपर्छ र वार्ताका प्रक्रियाहरू के कस्ता हुन सक्छन्, समग्रतामा आज हामी यही विषयमा राजनीति र कूटनीति दुवै प्रश्नमा जोडिएर प्राध्यापक डाक्टर विष्णु पाठकसँग संवाद गर्दैछौँ। डाक्टर पाठक, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद कृष्णजी।
नेपालले नक्सा जारी गरिसके पछाडि भारतको संस्थापन पक्षबाट, संस्थापन इतरबाट आइराखेका, मोदीलाई आइराखेका दबाब, संस्थापनबाट आएको प्रतिक्रिया र भारतीय सञ्चार माध्यमको टीका टिप्पणी हेर्दा भारत नै अब नेपालसँगको सहमति अथवा नेपालसँगको वार्ता संवाद कसरी अगाडि बढाउने भन्नेमा स्पष्ट छैन। तर हामी चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ भनेर बहस गर्न थालिराखेका छौँ। सरकारलाई पनि दबाब परिराखेको छ। के पाइराख्नु भएको छ यहाँले भारतबाट आइराखेका प्रतिक्रिया र हाम्रो तयारी?
अब धन्यवाद। नेपालको तयारी चाहिँ कस्तो देखिन्छ भन्दाखेरि कृष्ण, हामी पहिला काम गर्ने होइन, निर्णय गर्ने अनि पछि तयारी गर्ने भनेर गर्ने गरेको अवस्था छ। जस्तो अहिले डाक्टर विष्णु उप्रेती, विष्णुराज उप्रेतीकोमा जुन प्रमाण तथ्य सङ्कलन समिति बनेको छ होइन, त्यो चाहिँ काम पहिला नक्सा जारी नगरिकन गर्नुपर्ने प्रक्रिया हो। हामीसँग यो प्रमाणका आधारमा हामीले नक्सा जारी गऱ्यौँ भन्नुपर्ने हो। तर अफसोस के छ भन्दाखेरि हामी जहिले तहिले पनि पहिला काम गर्छौँ अनि पछि पछुताउँछौँ भन्ने हो। एउटा तयारी चाहिँ त्यो पनि हो। भोलि वार्ता भइहालेमा हामीसँग यी यो खालका प्रमाणहरू छन्, हाम्रो त्यो भूमि हाम्रो हो, कालापानी, लिम्पियाधुरा भन, लिपुलेख, त्यसपछि यिनी कुराका लागिलाई चाहिँ एउटा प्रयासका लागि हामी थालेको अवस्था छ, एउटा अवस्था होइन राज्यको तर्फबाट। दोस्रो अवस्था चाहिँ राज्यले निरन्तर रूपले हिजोको दिनमा भनौँ न नोट पठाएर मात्रै पनि होइन, अब वार्ताका लागिलाई प्रयास गरेको देखिन्छ। प्रधानमन्त्री स्वयंले पनि भारतीय राजदूतलाई आफ्नै कार्यकक्षमा बोलाएर हामीलाई सहयोग गरिदिनुहोस्, अब अहिलेको अवस्थामा चाहिँ तपाईँसँग दिल्लीसँग कुरा गरिदिनुहोस्, वार्ताको वातावरण बनाइदिनुहोस् पनि भनेर भनेको अवस्था। त्यसै गरी यतापट्टि परराष्ट्र मन्त्री स्तरले पनि विविध कूटनीतिक च्यानलहरू आफ्नो भारतमा रहेको राजदूतावास मार्फतबाट सबै व्यक्तिहरूलाई आफूले जति जस्तो हाम्रो त्यहाँ चाहिँ राजदूत नीलम्बर आचार्य हुनुहुन्छ, उहाँले पनि प्रयास जारी रहेको अवस्था होइन। चौथो अवस्था चाहिँ कस्तो छ भने नागरिक तहको, जस्तो अस्तिको दिनै हामीसँग नयाँ नक्सा जारी संसदबाट हुँदा नहुँदै त्यहाँका सेना प्रमुख जो इतिहासका लागिलाई नेपालको विषयमा अलिक विवादित पनि भए, एमएम नरभानेले पनि के भने भन्दाखेरि यो पिपल टु पिपल हाम्रो ऐतिहासिक, भौगोलिक, सांस्कृतिक, धार्मिक कारणले गर्दा पनि यो जनताको जनताको सम्बन्ध चाहिँ टाढा हुनु हुँदैन भनेर राखेको अवस्था भयो। मैले तपाईँसँग के भन्न खोजेको भने सेना प्रमुखको त्यो भनाइ एकदमै कूटनीतिक महत्त्वका साथ र आउने गरेको छ। उनीहरूले त्यसै त्यहाँ उसलाई बोलाएको पनि हुन सक्दैन। सेना प्रमुखले सामान्यतया राजनीतिक विषयमा बोल्ने गर्दैनन्, कूटनीतिक विषयमा बोल्ने गर्दैनन्। यो राजनीति र कूटनीति दुइटैसँग सम्बन्धित विषय पनि पर्यो। त्यसैले मैले यहाँ तपाईँसँग के भन्छु भन्दाखेरि चाहिँ नेपालमा मात्रै होइन, भारतमा जस्तो प्राध्यापक एसडी मुनिले पनि एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने कालापानी त नेपालकै हो। अब कालापानीमा भारतले बसेर आफ्नो प्रयोगको लागि बाटो खनिसकेपछि भारत नेपालको त्यो प्रयोगविहीन जग्गालाई चाहिँ भारतले एउटा वार्तामा बसेर समस्याको समाधान गरेर त्यही अनुसारले चाहिँ भारत अगाडि बढ्नुपर्छ। उहाँको भनाइ के पनि थियो भने लिजमा पनि लिन सक्छ भन्ने रूपले पनि गरेको अवस्था भनेपछि भारतमा त्यो किसिमको बुद्धिजीवीहरू पनि छन्। यतापट्टि चाहिँ अब सीताराम येचुरी लगायतको टिम चाहिँ कस्तो पनि छ भने भारत सानो भएर नेपाल सानो भएर हुँदैन, एउटा महत्त्वपूर्ण रणनीतिक ठाउँमा बसेको कारणले पनि सरकार चाहिँ त्यहाँबाट भाग्न सक्दैन भनेको अवस्था। त्यस्तै भारतीय काङ्ग्रेसले पनि वार्ता नै हो अहिलेको समस्याको समाधान, त्यहाँभन्दा बाहिर गएर गर्नु हुँदैन, नेपाललाई चाहिँ अप्ठ्यारोमा पार्नु हुँदैन। एउटा के मात्रै भनेको भने राष्ट्रमा मात्रै होइन, विदेशमै पनि वार्ता गर्नुपर्छ भन्ने वातावरण बन्दै गएको। जस्तो हामी जस्तो मान्छेहरू पनि नेपालमै अहिले तपाईँहरूको मिडियामा हिजो पनि बोलिराखेका छौँ, हामी प्रायः दिनमा एउटा न एउटा मिडियामा एउटासँग बोलिराखेकै हुन्छौँ। हामीले के भनेका छौँ भन्दाखेरि वार्ता चाहिँ निर्विकल्प हो, तर वार्ता कसरी गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण सवाल हो भनेर।
अब यहाँनिर विष्णुराज उप्रेती द्वन्द्वविदको परिचय, माओवादी द्वन्द्वको बेलामा सबैभन्दा परिचय राम्रो परिचय त्यही नै हुन्छ होला। त्यसपछि आएर प्राकृतिक स्रोतसँग सम्बन्धित विषयमा शोध गरेको व्यक्तिलाई जो अहिले पनि नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको नेतृत्व गरिराखेको छ, सिमानाका सम्बन्धमा त्यति धेरै बहसमा नआएको अथवा चर्चामा नआएको व्यक्ति विज्ञहरूलाई चाहिँ किनारा लगाएर अर्को गलत मान्छेलाई त्यहाँ लगियो भनेर सुरुकै दिनमा फेरि त्यहाँनिर अलिकति कटाक्ष भइराखेको छ नि।
होइन, अब
विज्ञ समूहले समर्थन गरिदिएनन्, साथ दिएनन् भनेदेखि त फेरि यो देखावटी मात्रै हुन्छ होला। कुनै व्यक्ति विशेष भन्दा नि समग्रतामा मैले रिजल्ट कस्तो आउला भन्ने विषयमा मात्रै है।
यस्तो होइन, धन्यवाद। अब एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ कुन ठाउँमा कुन व्यक्तिको भूमिका के छ भनेर पनि हेर्नुपर्ने अवस्था रहन्छ। र तपाईँले उठाएको प्रश्न एकदम जेन्युइन पनि छ होइन। अब कुनै पनि व्यक्ति चाहिँ त्यो ठाउँमा कति एप्रोप्रिएट छ, त्यो ठिक छ कि छैन भन्ने कुरा पनि आउला। अब उहाँले गरेको पिएचडीको हिसाबले एक हैसियतको कुरा गर्ने हो भन्दाखेरि अब नेचुरल प्राकृतिक कन्फ्लिक्टको बारेमा उहाँले कुरा गर्नुभएको र अहिले पनि हाम्रो सीमाकै बारेमा अलिकति समस्या आएको कारणले उहाँलाई नियुक्ति सरकारले गरेको होला। उहाँ फेरि अब जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ नीति प्रतिष्ठान जस्तो भनौँ न, अब राष्ट्रिय योजना आयोग भनेका प्रधानमन्त्रीका आफ्ना पकेटका मान्छेहरू रहन्छन्, आफूले विश्वास गरेका मान्छेहरू रहन्छन्। नेपालको इतिहासमा चाहिँ त्यहाँ कति क्षमतावान मान्छे थिए भन्ने कुरो प्रश्न होइन। तथापि अहिले जसरी उहाँहरूले तथ्य प्रमाण सङ्कलन गर्न लागि जसको टिम बनाउनु भएको छ त्यो नजाए छैन भन्ने कुरा हो। तर एउटा एङ्गल यो, तर यहाँ नेपालमा सबैभन्दा धेरै काम गर्ने हिजो सर्वोच्चमा पनि मुद्दा हालेर एक किसिमको अवस्थामा भनौँ न सरकारलाई चाहिँ नयाँ नक्सा जारी गर्नका लागिलाई यो ठाउँसम्म पुर्याउने र नयाँ नक्सा कोर्नका लागिलाई पनि सरकारलाई बुझाउने एउटा समूह पनि नेपालमा छ। ती समूहहरूले जस्तो भनौँ न अहिले नामै तोक्नु पर्दा पनि बुद्धिनारायण श्रेष्ठलाई उहाँलाई त्यहाँ राखिदिएको भए उहाँले प्रमाणहरू सङ्कलन गर्न सहज हुन्थ्यो होला। त्यस्तै गरी ती द्वारिकानाथ ढुङ्गेल पनि लामो समयदेखि यहीँ लागिराख्नु भएको छ, यही सरोकारमा लागिराख्नु भएको छ। तर अब उहाँहरू दुवैजना पनि पढ्नु नभएको अवस्थाले यहाँ भन्न खोजेको अवस्था के मात्रै हो भन्दाखेरि जस्तो भनौँ न जोग्राफीकै प्रोफेसरलाई राखिदिएको भए हुन्थ्यो। अब यहाँ त के छ भने अगाडि बोल्ने मान्छे एक दुन विद्वान, मिडियामा देखिने मान्छे एक दुन विद्वान, अनि पढेर संसारभर पढाउन सक्ने उसका लिट्रेचरहरू भएका मान्छे चाहिँ नेपालमा स्याडो हुने अवस्था त कुनै नौलो होइन। इतिहासदेखि नै हामीले त्यही भोग्दै आएका छौँ, देख्दै पनि आएका छौँ, सुन्दै पनि आएका छौँ, यही भएको पनि हुनसक्छ। तथापि यो त्यति नराम्रो छ भनिहाल्ने पक्षमा चाहिँ म चाहिँ छैन।
तर मतलब तपाईँले नामै लिएका अब रतन भण्डारी लगायतको एउटा टोली, ठुलो टोली यसमा लागिराखेका छ, उनीहरूसँग प्रमाण पनि भनेका छन्, दस्तावेज छ, पुस्तक निकालेका छन्, अध्ययन गरिराखेका छन्, अनुसन्धान गरिराखेका छन्। अब विज्ञहरूको सरसहयोग लिएर अगाडि बढ्ने होला उहाँहरूले, तर पनि विज्ञहरू नै बिनाको एउटा सरकारले तोकेको समिति बन्दै गर्दाखेरि त्यसबाट आउन सक्ने रिजल्ट, त्यो समिति प्रभावित हुन सक्ने कारणहरू हुन सक्छन् नि त फेरि त्यसका पछिल्तिर। अनि हामी वार्ताको कुरा गर्दै गर्दा पहिला संविधान संशोधन गरिसक्यो, भोलि फेरि संविधान संशोधन गर्ने दिन त नआओस् भन्ने मात्रै एउटा
यो कृष्णजी, तपाईँको एकदमै समय सान्दर्भिक छ। तपाईँले जे प्रश्न उठाउनु भएको छ यो चाहिँ मूलत अलिकति नयाँ पनि छ होइन। अब यो तपाईँले नयाँ सिराबाट चर्चा र बहस छलफल सुरुवात पनि गर्नुभएको छ, यसले निरन्तरता पाओस् त्यसका लागि म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। हामीसँग जहिले तहिले पनि के देख्ने भन्दाखेरि चाहिँ अब दैलो नदेख्ने, हामी पहिला त्यहाँ दिशा गर्ने अनि पछि गरिसकेपछि दैलो देख्ने प्रक्रिया नेपालका लागि कुनै नयाँ होइन, यो यसको लागि मात्रै होइन। जस्तो हिजो महाकाली सन्धि पारित गर्दा पनि के भइसकेको छ भने अब पारित गरिसके निर्णय भइसक्यो, अनि पारित गर्ने भनेर निर्णय गरिसक्ने अनि एउटा समिति गठन गर्ने अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा एउटा एक सदस्यीय टिम पनि बनेको अवस्था थियो। अनि उहाँले जे हिजो रिपोर्ट दिनुभयो त्यो कति कार्यान्वयन भयो होला, कति वर्ष 52 सालबाट अहिलेसम्ममा आइपुग्दाखेरि 54 सालबाट अहिलेसम्म कति वर्ष लाग्यो होला, त्यो के भयो त भन्ने प्रश्न हो। हाम्रो त्यो चाहिँ मैले यहाँ तपाईँसँग निवेदन मात्रै के गर्न खोजेको भने त्यो कुनै नयाँ कुरा होइन कि हामी जहिले तहिले पनि हाम्रो एउटा समस्यै भन्नु होला, हामी पहिला निर्णय गर्ने अनि त्यस पछाडिबाट त्यसका प्रक्रियामा लाग्ने प्रक्रिया जुन चाहिँ उल्टो हो। हामीले भन्नुपर्दाखेरि हामीले एउटा अध्ययताको हिसाबले भन्दा उल्टो प्रक्रिया हो, त्यो उल्टो प्रक्रियामा छौँ। तथापि त्यो बिग्रिहालेको अवस्था भोलि संविधानमा चाहिँ त्यति परिवर्तन हुनुपर्ने अवस्था नहोला। त्यहाँ चाहिँ कहाँ चाहिँ हुनसक्छ भने यदि हामीले बृहत नेपालको कुरा त्यहाँ गएर अड्क्यो, त्यो बृहत नेपाल अहिले त म तपाईँलाई अहिले सब बोलिरहँदा के भन्छु भन्दाखेरि बृहत नेपाल अहिले त त्यो जुन कालापानी लिम्पियाधुरा लिपुलेख पासको कुरा भन्दा पनि बृहत नेपालमा चाहिँ हाम्रो अधिकार बढी पाइन्छ कि मैले सोधिदिनु भयो भनेदेखि म त्यसो कसरी बढी पाइन्छ पनि भनौँला। त भनेपछि यस्तो अवस्था चाहिँ हो, तथापि बिग्रिहालेको अवस्था चाहिँ मैले पाएको छैन।
अब यो यहाँनिर हाम्रो तयारी चाहिँ कसरी अगाडि बढ्नुपर्छ? विश्वका कुनै नजिरहरू छन् त्यस्ता सिमानाका सन्दर्भमा?
होइन, सिमानाको
हामी भन्छौँ भन्न त उहाँ भारतीय सञ्चार माध्यम हेऱ्यो भने नेपालको सैन्य क्षमता यति, हाम्रो सैन्य क्षमता यति, हामीसँग फाइटर विमान यति, भारतीय सञ्चार माध्यमहरूले त्यो ढङ्गबाट कुप्रचार गर्न थालिसकेको परिस्थिति छ। हामी द्वन्द्वभन्दा युद्धभन्दा पनि शान्तिपूर्ण वार्ताकै निकासबाट अगाडि बढ्नेको विकल्प छैन। तैपनि अन्तर्राष्ट्रिय अदालतहरूमा सम्म पुगेर यी कुराहरू छिनोफानो गरेका कुनै विश्वका त्यस्ता नजिरहरू छन्? भलै यो नेपालको भूमि हो, यसमा दुविधा रहेन, तैपनि कुनै एउटा दोस्रो पक्षले बखेडा झिक्दियो भने त विवादित भूमि बन्छ।
होइन, अहिले तपाईँले भने जस्तै ठ्याक्कै अहिलेकै अवस्था लिनु पर्दाखेरि जस्तो भनौँ न, अब इजरायल र अहिले नेपालको अवस्था उस्तै उस्तै हेर्न सकिन्छ कि। इजरायलको अवस्था हेर्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ वरिपरि मुस्लिम देशहरूले घेरिएको, त्यसमा पनि ज्योइसहरू, अब क्रिस्चियनको पनि ज्योइस भनेको चाहिँ पुजारीहरू भनौँ न, क्रिस्चियनिटीको पुजारीहरूले चाहिँ देश सञ्चालन गरेको अवस्था, टेक्नोलोजीमा हाई भएर सानो देश त्यस्तो अवस्थामा बसेको, उसको प्रायः गल्फ कन्ट्रीमा आफ्नो भन्ने साह्रै कम, अलिक टाढा जानुपर्ने अवस्था हुन्छ। सेटेलाइट यो नेबर मात्रै उसले पाएको अवस्था छ। त्यो चाहिँ राष्ट्रसङ्घ लगायतमा कुनै पनि ठाउँमा अदालतमा मात्रै होइन, राष्ट्रसङ्घ लगायतमा सबै ठाउँमा चर्चा परिचर्चा मुद्दा मामिला सबै भएको अवस्था हो। तर एउटा भारतले बुझ्नुपर्ने चाहिँ कुरा तपाईँसँग एउटा निवेदन गरौँ, एउटा बुझ्नै पर्ने तर्क चाहिँ के छ भन्नुहुन्छ भने भारत सबैसँग, भारतमा 6-7 वटा देश जति पनि छन्, अहिले तपाईँको कुरा गरौँ, चिनको कुरा गरौँ, पाकिस्तानको कुरा गरौँ, बङ्गलादेशको कुरा गरौँ, भुटानको कुरा गरौँ, अनि त्यसै गरी म्यानमारको, उनी भनेपछि उनी यस्ता देश हुन्, उनी प्रजातान्त्रिक चाहिँ भन्छन्, लोकतान्त्रिक चाहिँ भन्छन्, हामी संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति हौँ पनि भन्छन्।
मालदिप, श्रीलङ्का कुनै पनि छैनन्।
अनि लोकतान्त्रिक शक्ति भने तर सिमानामा भए जति सबै छिमेकीसँग, इभन तपाईँको पानीको बाट अलग्गै भएको देश श्रीलङ्कामा पनि उहाँहरूको सिमाना सम्बन्धीको विवाद छ कि। मैले तपाईँसँग के भन्न खोजेको भने हामी लोकतान्त्रिक पनि भन्ने, लोकतान्त्रिक विधि र प्रक्रियाबाट सरकार सञ्चालन पनि छ भन्ने, अनि सेनाको कुरा गर्ने भनेपछि त त्यो जुन व्यक्तिले कुरा गरिरहेको छ उहाँले लोकतन्त्र बारेमा कति बुझ्नु भएको छ, एउटा हामीले हेर्नुपर्ने कुरा यो पनि हो। लोकतन्त्र भनेको सेनाको अथवा हतियारको अनि सङ्ख्याको कुरा गर्दैन कि, यसले चाहिँ जनताको चाहना के हो, जनतालाई सर्वोपरि राखेर लोकतन्त्र भनेको चाहिँ, प्रजातन्त्र भनेको के हो भन्दाखेरि जनताले निर्वाचित गरेका व्यक्तिहरू त्यहाँ गएर सत्ता सञ्चालन गर्ने हो भने जनता जहिले तहिले पनि सुप्रिम राइट्समा रहन्छ, जनताको कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। तर यहाँ भारतकै कुरा पनि जनता कहिले पनि महत्त्वपूर्ण ठाउँहरूमा रहेको, जनताका कुराहरू सुनिएको अवस्था छैन। जस्तो अब घटनाले मोड्नका लागिलाई अब यहाँ भारतले प्रयत्न कति गर्यो राज्य सरकारको अथवा प्रान्तीय सरकारले थाहा त छैन, तर योगी आनन्दनाथले भने जस्तै अब त्यहाँ बोर्डरमै गएर विरोध गरेर अलिकति नेपाललाई चाहिँ तल पार्न पाएदेखि, ह्युमिलिटी गर्न पाएदेखि चाहिँ उहाँहरू यो प्रक्रियाबाट अहिलेको नयाँ संविधान संसदबाट जारी गर्ने प्रक्रियाबाट पछि हट्नुहुन्छ कि भनेर अब सिमानामा बसेको प्रहरीको बन्दुकसम्म खोज्न आउने अवस्था हामीले देखेको अवस्था छ।
देख्यौँ।
त्यो चाहिँ कुनै नितान्त रूपले भन्नुपर्दाखेरि त्यो चाहिँ घटनालाई तोडमोड गरेर अन्यत्र पार्नका लागि। त्यसरी समग्र रूपले भन्नुपर्दाखेरि भारतको मिडियाहरू जो चर्चामा हुनुहुन्छ, जसरी उहाँहरूले कुरा गर्नुभएको छ, उहाँहरूले लोकतन्त्रको कुरा गर्नुभएको छ अथवा शक्तितन्त्रको कुरा गर्नुभएको छ, अधिनायकवादको कुरा गर्नुभएको छ, विस्तारवादको कुरा गर्नुभएको छ। उहाँहरूसँग हामीले कुरा गर्न पाउँदा हामी त बोल्ने थियौँ। त उहाँहरूको क्षमताको प्रश्न पनि कतिपय अवस्थामा त के हुनसक्छ भने हामी एकदम सुप्रिम क्षमता छौँ भन्ने पत्रकारहरूले पनि उहाँहरूले पनि नबुझेको हुनसक्छ, केही घमण्ड हुनसक्छ, ठुलो हुनु जस्तो। त्यसो हो भनेदेखि त यहाँ त के हो भनेदेखि हात्ती मात्रै बाँच्नु पर्यो, अब हात्तीभन्दा सानो जनावरहरू बाँच्नु भएन, त्यस्तो त बिल्कुलै होइन। उहाँहरूले जे प्रचार गर्नुभएको छ, जसरी प्रचार गर्नुभएको छ, त नेपाल र नेपाली, भारत र नेपालको बिचमा अनुन्यासित भएको सम्बन्ध, जनता जनता लेभलमा भएको सम्बन्ध, रोजीरोटी बेटीको मात्रै होइन, हाम्रो धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, भौगोलिक सम्बन्ध छ, होइन, क्षेत्रीय सम्बन्ध छ। त्यसमा चाहिँ अब भनौँ न राजनीतिक सम्बन्ध पनि केही हदसम्ममा हिजोको दिनदेखि नेपालले पेरुभियन यो नेरुभियन सोसियलिजम हामीले एडप्ट गरेका छौँ भन्ने छु, त्यसलाई बोरो गरेर विश्व प्रसाद कोइराला नेपाल पनि आउनुभयो। यदि हाम्रा ती सम्बन्धहरूलाई बिगार्ने धारभन्दा उहाँहरूको बल अन्त छ भन्ने लाग्दैन। सेनाले अहिले बिल्कुलै काम गर्दैन। सेनाले काम गर्ने किन पनि काम गर्दैन भनेर भन्नुहुन्छ भने हतियारले किन पनि काम गर्दैन भन्नुहुन्छ भने अबको विश्वमा कुनै पनि ठाउँहरूमा हतियारबाट युद्ध गर्नु आवश्यक छैन। जस्तो अहिले देखिएको कोरोना एउटा हतियारै मानौँ न, कोरोनाले भन्ने संसारभर त्यसले त्यत्रो काम गर्न सक्दो रहेछ भने त उहाँको फाइटरले के गर्छ त? ल भारतको फाइटरले कहाँ गएर कोरोना लान्छ अथवा कहाँ गएर क्षेपणास्त्र प्रहार गर्छ र सक्छ भनेपछि अब भाइरसको युद्धमा संसार पुगिसकेको अवस्थामा मेरा सेना यति छन्, मेरो सेनाका जनसङ्ख्या यति छन्, मसँग यो हतियार छ भन्ने चाहिँ यो चाहिँ दिवा सपना उहाँहरूले दिउँसै सपना देखिराख्नु भएको छ। मैले त्योभन्दा अन्य पाएको छैन।
अब यसमा हाम्रो जुन राजनीतिक ऐक्यबद्धता देखियो, राष्ट्रिय आम रूपमा राष्ट्रिय सहमति देखियो यो सन्दर्भमा राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, सबै सडकमा, सदनमा, सबैतिर। अब यसका अघिल्तिर हामीसँग प्रमाणहरू पनि प्रशस्त छ, हामीले भनिराखेका छौँ। अब यति धेरै हामी त्रसित हुनुपर्ने, चिन्तित हुनुपर्ने अवस्था हो र?
होइन, यस्तो छ, त्यसरी धेरै चिन्तित भइरहने वार्ता भन्ने कुरो अब आजको भोलि टुङ्गिन्छ त्यो पनि बिल्कुलै होइन, होइन। वार्ताका सबैभन्दा महत्त्वपूर्ण सुरुवात चाहिँ हुनु पर्यो। वार्ता सुरुवात गर्नका लागिलाई नै अहिले सबैभन्दा उचित कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, उचित वातावरणको तयारी गर्नु पर्यो। त्यसका लागिलाई वार्ता अनौपचारिक रूपले अहिले अगाडि बढ्नुपर्ने अवस्था छ। अनौपचारिक वार्ताको प्रयासहरूका लागिलाई चाहिँ एउटा प्रत्यक्ष एउटा अप्रत्यक्ष। अप्रत्यक्ष चाहिँ भनेको के हो भने म अहिले तपाईँसँग कुरा गरिरहेको छु, यसले पनि सम्बन्ध पक्षलाई, नेपाल पक्षलाई होस् अथवा भारतको कुनै पनि पक्षलाई होस्, तपाईँ हाम्रा कम्युनिकेसन पनि त्यहाँ पुग्छन् र त्यसले अप्रत्यक्ष रूपले प्रभाव पारेको जो अनौपचारिक पनि हो र अप्रत्यक्ष प्रभाव पनि हो।
हजुर।
त्यस्तै गरी चाहिँ प्रत्यक्ष प्रभाव भनेको चाहिँ के छ भने तपाईँले र मैले कुरा गऱ्यौँ, तर त्यो कुरा चाहिँ कसैलाई प्रोजेक्ट गरेर, कुनै शक्तिलाई प्रोजेक्ट गरेर, कुनै ठाउँलाई प्रोजेक्ट गरेर, कुनै नीति निर्माणलाई प्रोजेक्ट गरेर गऱ्यो भने त्यो प्रत्यक्ष। अनौपचारिकमा पनि अप्रत्यक्ष र प्रत्यक्ष सम्बन्धका कुराहरू आउँछन्। औपचारिक वार्ताका लागिलाई पनि प्रत्यक्ष र अप्रत्यक्षको कुरा आउँछ। अप्रत्यक्ष के हो भने वार्ता गर्ने चाहिँ लगभग एक किसिमको अवस्थामा अब हामी पुग्दैछौँ भन्दाखेरि चाहिँ हाम्रा एकअर्कामा लिने दिने सवालहरू, तथ्य प्रमाणका आधारहरू के के हुन् भनेर गरिने अध्ययन जो घोषणा गरिँदैन त्यो अप्रत्यक्ष हो भन्दाखेरि चाहिँ अब वार्ताकै टेबलमा बसेर प्रक्रिया अगाडि बढ्छ भने चाहिँ प्रत्यक्ष। मैले यहाँ तपाईँसँग भन्न खोजेको चाहिँ हामीसँग वार्ताको प्रयासमा पनि इन्फर्मलमा पनि इन्डाइरेक्ट र डाइरेक्ट मेथड हुन्छ, फर्मलमा पनि इन्डाइरेक्ट र डाइरेक्ट मेथड हुन्छ। हामीले त्यसलाई नै अपनाएर जानुपर्ने अवस्था अहिले मैले पाएको छु र यसले बिगारिहाल्ने अवस्था चाहिँ बिल्कुलै छैन। हिजोको दिन जस्तो अब भारतले हामीसँग 3 पल्ट नाकाबन्दी लगाइसकेको अवस्था हो। हिजोको जस्तो नाकाबन्दी लागिहाल्छ भन्दा हामीले डराएर भाग्नुपर्ने अवस्था बिल्कुलै पनि छैन। किन पनि छैन भन्दाखेरि चाहिँ हामी नेपालीहरू हिजोको दिनमा भारतमा जस्तो लामो थिचोमिचो सहेर जनताहरू पीडित भएको अवस्था, नेपाललाई कसैले पनि भूपरिवेष्टित राष्ट्र भए पनि कोलोनी नबनाएको अवस्था हो। त्यो कारणले पनि हामी त्यो कुरामा भाग्यमानी छौँ। हाम्रो इतिहास भारतको भन्दा लामो छ। हेर्नु होला, इतिहास हेर्नुभयो भने एउटा स्वायत्त राज्य, स्वतन्त्र राज्य, सार्वभौम सत्ता सम्पन्न राज्य अनि स्वाभिमानपूर्ण बाँचेको नेपालीहरू उहाँहरूको भन्दा बढी लामो इतिहास छ, त्यसले पनि काम गर्नुपर्ने हुन्छ। यहाँ मैले भन्न खोजेको कुरा आजको भोलि नै वार्ता टुङ्गिएन भने पनि यसले हामी आत्तिनुपर्ने अवस्था बिल्कुलै छैन। हामी वार्तालाप नै अगाडि बढाउँदै गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय।
अब अन्त्यमा लगभग समयको छ, समय सकिएको छ। एक लाइनमा नेपालको राजनीतिमा पछिल्लो समयमा मत्थर भएको राजेन्द्र महतो प्रवृत्ति र उदाएको सरिता गिरी प्रवृत्ति, यसले के अर्थ राख्छ संक्षेपमा?
हजुर, होइन, स्वाभाविक रूपले एउटा के राख्छ भन्दाखेरि चाहिँ एउटा अन्धराष्ट्र
हिजोका दिनमा त हामीले राजेन्द्र महतोहरूलाई धारे हात लगायौँ नि, तर सङ्घीय संसदको रोस्टरमा उभिएर त्यो राष्ट्रका अगाडि गरिएको त्यो रेकर्डले त केही न केही त्यो आरोपलाई खण्डन गरिराखेको छ। तर फेरि अर्को सिराबाट सरिता गिरीहरू जन्मिए यहाँ।
होइन, यस्तो छ, एउटा चाहिँ सरिता गिरीले आफ्नो जन्मेको ठाउँलाई अन्धभक्त भएर हेर्नुभएको अवस्था छ त्यो एउटा। अब जहाँसम्म राजेन्द्र महतोको कुरा छ, उहाँले चाहिँ जनताको पक्षमा अहिले बोलेको अवस्था हो। वास्तवमा भन्नुपर्दाखेरि सिमानाको सबैभन्दा ठुलो मार, राम्रो पक्ष नराम्रो पक्षको हिस्सेदार भनेको त्यहीँ बस्ने जनता नै हुन्।
ओहो,
उहाँले जनताको प्रतिनिधित्व गर्नुभएको छ। हिजोको दिनमा उहाँहरूले तराईलाई मात्रै सुविधा चाहिन्छ, तराईमा हामीलाई यो पुगेन, उहाँ यहाँ पुगेन, हामीलाई यो दिनुपर्छ, संविधान संशोधन हाम्रा पाराले हुनुपर्छ भन्नुभएको थियो। अब उहाँहरू पनि त्योबाट अलिकति पछाडि हट्न सक्ने अवस्था, ए हिमाल पनि हामीलाई चाहिने रहेछ, पहाड पनि चाहिने रहेछ। हेर्नु, तराई डुब्यो भनेदेखि त ढुङ्गा त हिमाल र पहाडमै पाइने हो नि त, त्यहाँबाट पनि ल्याउनु पर्ने अवस्था हुनसक्छ। मैले के भन्न खोजेको भने यसले चाहिँ हिजोको दिनमा जे हाम्रो हिमाल पहाड तराईको बिचमा ग्याप देखिन खोजेको अवस्था थियो, यसलाई ग्यापलाई चाहिँ एउटा भर्ने ठाउँमा सम्म पुर्याउने, यो हिजोको दुखेको घाउ चाहिँ निको हुने प्रक्रियामा मैले राजेन्द्र महतोको संसदमा भनेको कुरालाई लिएको छु।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद राजेन्द्रजी, अनि तपाईँको टेक्निकल परिवार र सुन्ने श्रोतागणलाई पनि धन्यवाद।
हजुर, डाक्टर विष्णु पाठक, राजनीतिक विश्लेषक, समग्रतामा हामीले नेपाल सरकारले आधिकारिक नक्सा जारी गरिसके पछाडि, संविधान संशोधन गरिसके पछाडि, मुलुकको निशान छापमा त्यो नक्सा सहितको निशान छाप परिवर्तन गर्ने निर्णय गरिसके पछाडि जुन कोकोहोलो भारतीय सञ्चार माध्यमहरूमा अहिले व्यक्त भइराखेको छ, विशेष गरी नेपालको भूमि नेपालले आफ्नो नक्सामा पारेर नयाँ आधिकारिक नक्सा सार्वजनिक गर्दै गर्दा भारतले आफ्नो भूमि नेपालले अतिक्रमण गर्यो, सीमा क्षेत्रमा सुरक्षाकर्मीले गोली चलाए, भारतमाथि नेपाल यसरी खनिराखेको छ, चीनको उक्साहटमा लागिराखेको छ लगायतका तथा नाम टीका टिप्पणी भारतीय सञ्चार माध्यमहरूले सार्वजनिक गर्दै गर्दा परिपक्व भारतीय कूटनीतिज्ञ, परिपक्व भारतीय राजनीतिज्ञ, परिपक्व भारतीय सञ्चारकर्मीहरूबाट आइराखेको प्रतिक्रिया र टिप्पणी हेर्ने हो भने यति बेला सचेत भएर शालीनतापूर्वक सावधान भएर भारतले नेपालसँग वार्ता गर्नुपर्छ, किनकि त्यो नेपालले जे नक्सा जारी गर्यो त्यो नेपालको आफ्नै भूमि थियो। अब नेपालसँग वार्ता गरेर समस्या समाधान गर्नुको विकल्प छैन भन्ने ढङ्गबाट परिपक्व ढङ्गबाट टिप्पणी गर्नेहरूले अभिव्यक्ति दिइराखेको सन्दर्भमा नेपाल सरकारले संविधान संशोधनपछि विज्ञहरूको समूह बनाएको छ, जसको काम सिमाना विवादसँग सम्बन्धित जोडिएका तमाम तथ्याङ्कहरू विवरणहरू सङ्कलन गर्नु रहेको छ। यो परिस्थितिमा जुन रूपमा नेपालले काम गरिराखेको छ, गुमेको भूमि व्यवहार त फिर्ता ल्याउने र भोगचलन समेत आफैले गर्ने सन्दर्भमा अबको प्रक्रिया के हुन्छ, भारतबाट त्यो भूमि फिर्ता लिनका लागि हामीले के के गर्नुपर्छ, त्यो सम्भव छ कि छैन, दस्तावेजहरू कस्ता छन् अनि संसारको नजिर काहीँ कतै यस्तो छ कि छैन, यिनी विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि प्राध्यापक डाक्टर विष्णु पाठकलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।